संसदको कार्यसूचीमा सहमति जुटाउन बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलका प्रमुख सचेतकहरूबीच नोकझोक चलेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले हालै जारी भएका अध्यादेशबारे प्रश्न उठाएपछि सत्तारूढ र प्रतिपक्षी दलबीच विवाद भएको हो। हिउँदे अधिवेशनलाई व्यवस्थित बनाउन समझदारी कायम गर्न डाकिएको बैठकमा नै आरोप प्रत्यारोप भएकोले संसद बैठक सौहार्दपूर्ण हुनेमा आशंका उब्जिएको छ। सदनलाई प्रभावकारी बनाउने हेतुले बोलाइएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका प्रमुख सचेतक बीच वादविवाद भएको छ। सभामुख देवराज घिमिरेले मंगलबार आह्वान गरेको बैठकमा अध्यादेशको विषयलाई लिएर प्रमुख सचेतकहरूबीच भनाभन भएको हो। यसले सदनको आगामी अधिवेशन सौहार्दपूर्ण हुनेमा संशय बढेको छ। कार्यव्यवस्थामा प्रतिपक्षी दलहरूले संसदीय समितिमा छलफलका क्रममा रहेको विधेयकलाई नै अध्यादेशमा समेटिएको भन्दै सरकारको आलोचना गरेका थिए। सो क्रममा सत्तारूढ दलका सांसदले अध्यादेशको बचाउ गरेका थिए। छलफलको क्रममा कांग्रेसले अब देश अध्यादेशबाटै चलाउने भनाई बैठकमा राखेपछि आफूहरूले प्रतिवाद गरेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे बताउँछन्।
अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ।
तर कांग्रेस मुख्य सचेतक श्याम घिमिरेले हितराज पाण्डेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। देश अध्यादेशबाटै चलाउने कुरा आफूहरूले नराखेको, बरु समयमा नै कानून बन्न नसके अध्यादेशको विकल्प हुनेतर्फ ध्यान केन्द्रित गराएको घिमिरे बताउँछन्। कानून बनाउन भएको ढिलाइले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरेको विषयलाई माओवादी सचेतकले अतिरञ्जित गर्ने काम गरेको उनको आरोप छ।
हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो।
आरोप प्रत्यारोप र छेडखानीका बीच सम्पन्न बैठकले प्रतिनिधि सभाको माघ महिनाको क्यालेन्डर पारित गरेको छ। जसअनुसार माघ 18 गते संसदको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने र अध्यादेश प्रस्तुत हुने तथा माघ 24 गतेको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। त्यसको केही हप्तामै प्रतिस्थापन विधेयक सरकारको तर्फबाट पेश हुने उनको भनाइ छ। उनले संसदको आगामी अधिवेशनमा बढीभन्दा बढी विधेयकहरूलाई प्रस्तुत गर्ने र सदनमा कोरम पुर्याउने कुरामा सत्तापक्ष गम्भीर रहेको धारणा राखे।
27, 28, 29 यसरी बैठक गरिने र ती बैठकहरूमा अन्य व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गर्ने गरी केही विधेयकहरू पनि अब कार्यसूचीमा राखेका छौँ। यसरी आजको बैठक आम रूपमा सम्पन्न भयो।
सदनको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। लामो समय यता आरोप प्रत्यारोपमा उत्रिँदै आएका राजनीतिक दलहरू सदनमा पनि कडा रूपमा प्रस्तुत हुने तयारीमा छन्। पछिल्लो समय सदन छलेर एकपछि अर्को अध्यादेश ल्याइएकोले त्यसको प्रतिवाद गर्ने तयारीमा प्रतिपक्षी दल रहेका छन्। सत्तारूढ दल पनि दुई तिहाईको आडमा प्रतिपक्षीलाई पेलेरै अघि बढ्ने रणनीतिमा छ। फलत सदनको आगामी अधिवेशन कानून निर्माणमा भन्दा पनि दलहरूको आरोप प्रत्यारोप र खिचातानीमै बित्ने देखिएको छ।